रहेको छ। आज यो देश राज्यविहीन अवस्थामा छ। यो देश आज एउटा संसारभरि असफल राष्ट्रका रूपमा चिनिने एउटा खालको खतरा अगाडि बढिरहेको छ र अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको हस्तक्षेप निरन्तर दिनदिनै अगाडि बढिरहेको छ। नेपाल, नेपाली जनता र नेपाल राष्ट्र रहन्छ कि रहँदैन भन्ने परिस्थिति सिर्जना भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको कठपुतली सरकारले विदेशीको चाकरी गर्न ठिक्क छ र आज सरकारमा भएका मान्छेहरू जो हिजो चाहिँ कर्मचारी तन्त्रमा बसेर हाली रुहाली गरेका मान्छेहरू, एनजिओ आइएनजिओका डलर खानेहरू आज सत्ता चलाउँछौँ, सरकार चलाउँछौँ र यो देशमा चाहिँ परिवर्तन गर्छौँ भनेर खोक्रा नाराहरू जनतालाई भट्याइरहेका छन्। हामीले के देखिरहेका छौँ भने यो देश आज असफलताको दिशातिर अगाडि बढिरहेको छ। यसको मुख्य दोष भनेको, यसको मुख्य कारण भनेको यहाँका ठुला राजनीतिक पार्टीहरू, त्यसका नेताहरू र यिनले बनाएको संविधान, 2072 सालमा जारी भएको संविधान र यो देशको संसदीय व्यवस्था र प्रतिक्रियावादी राज्य सत्ता नै यसको मुख्य कारण हो। यसले निम्त्याएको यो सङ्कट हो। यो सङ्कटको मोचन गर्नको निम्ति फेरि जनताहरू अर्को पटक उठ्नुपर्ने जरुरी छ र अर्को पटक लड्नुपर्ने जरुरी छ। आज हामी देश देखिरहेका छौँ, देशव्यापी रूपमा राज्यविहीनताको स्थिति सिर्जना भएको छ। लघुवित्त पीडितहरूको दिनदिनै चाहिँ मृत्यु भइरहेको छ। आज मिटर ब्याजीहरूले मान्छेहरूलाई चाहिँ दिनदहाडै हत्या गर्न, मर्न विवश बनाइरहेका छन्। मान्छेहरू रोग भोग अनिकालले मरिरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका तथा नाम समस्याहरू सडकमा छोडिएको छ र आज राजनीतिक पार्टीहरू फेरि पनि जनतालाई ठग्नको निम्ति फेरि पनि नयाँ कम्पनीहरू, नयाँ नयाँ ठग कम्पनीहरू खोलिरहेका छन्। त्यसैले हामीले सबै जनतालाई अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण आदरणीय जनसमुदायलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, अब फेरि एकचोटि नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्नको निम्ति तपाईँ हामी जुर्मुलाउनु पर्ने बेला आएको छ। नत्र नेपाल नै नरहने, नेपाल नै बेच्ने, नेपाललाई चाहिँ विदेशीहरूको क्रीडा स्थल बनाउने यस्तो खालको खतरा हामीले देखिरहेका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, बैंकका पीडितहरू फेरि क्रान्तिकारी कम्युनिस्ट पार्टीको वरपर गोलबन्द हुन आवश्यक छ। र यदि आज हामीले यो कुरा गर्न सकेनौँ भने नेपाली जनता, नेपाल राष्ट्र असफल हुने, असफलताको दिशातिर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यसबाट पार लाउनको निम्ति हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ र यो देशलाई हामी फेरि नयाँ ढङ्गले नेतृत्व गर्छौँ। यो देशलाई हामी असफलताको दिशातर्फ जान दिँदैनौँ र आवश्यक परे मान्छेले यो खोक्रो भाषणको रूपमा बुझ्छन्। आवश्यक परे हामी फेरि जनताले जनसत्ता बिउजाउनु पर्ने, जनताले जनअदालत बिउजाउनु पर्ने, फेरि पनि आवश्यक परेपछि जनताले बुढो बन्दुक उठाउनु पर्ने र फेरि जनमुक्ति सेना गठन गर्नुपर्ने दिन आउन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। त्यसैले यो ब्युरोमा बस्ने 6वटा जिल्लाका आदरणीय जनसमुदायहरू सबै सचेत रहनको निम्ति, यो देशको शासकहरूलाई खबरदारी गर्नको निम्ति र यो देशको रक्षाको निम्ति हामी उभिनको निम्ति अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालन अगाडि बढाउनको निम्ति अनुरोध गर्दै म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु। अभिवादन।